नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, यस वर्षको मनसुन सुरु भइसकेको छ। सरकारी तथ्याङ्क अनुसार यस वर्ष सरदरभन्दा बढी वर्षा हुनेछ, जसका कारण 20 लाख बढी नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने सरकारी अनुमान नै रहेको छ। अघिल्लो वर्ष राजधानीमै सरकारले उद्धार गर्न नसकेको घटना मानसपटलमा ताजै छ। यसपालि पनि सरकारको भर पर्न सकिने अवस्था छैन। अघिल्लो वर्ष नक्खु खोलामै आएको बाढीमा फँसेकाहरूको उद्धारमा सरकारी प्रयास हुन नसकेको भन्दै चर्को आलोचना भएको थियो। त्यसबेलामा नक्खु खोलामा फँसेकाहरूको समयमै उद्धार गर्न नसकेको भन्दै गृहमन्त्री रमेश लेखकको चर्को आलोचना समेत भएको थियो। जुन बेला नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गर्ने प्रयास गरेको भए पनि भिजिबिलिटी नपुगेको भन्दै गृहमन्त्री लेखकले जवाफ समेत दिएका थिए। यस वर्ष अघिल्लो वर्षको तुलनामा अझ बढी पानी पर्ने सरकारी अनुमानले समेत देखाइसकेको छ र विज्ञहरूले त्यसै अनुसारको तयारी गर्न आग्रह समेत गरिरहेका छन्। तर सरकारको गति भने सुस्त देखिएको छ। पूर्व तयारीका काम गरिरहेको दाबी सरकारले त गरेको छ, तर भरपर्दो भने देखिएको छैन। वर्षापछि आएको बाढीका कारण अहिले पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्ड पूर्ण रूपमा अवरुद्ध छ। नेपालको लाइफ लाइन मानिने राजमार्ग अवरुद्ध हुँदा समेत सरकारले तत्काल कुनै व्यवस्था गर्न सकेको छैन। बरु अनिश्चितकालका लागि राजमार्ग बन्द हुने सूचना सरकारी निकायहरूले नै सार्वजनिक गरेका छन्। यसले नै पुष्टि गर्छ सरकार कुन अवस्थामा छ भनेर। हुन त विपदजन्य घटना पूर्व सूचित गरेर आउने होइनन्। अचानक आउने घटनाले जस्तो सुकै जोखिम निम्त्याउन सक्छ, तर यसलाई रोकथाम गर्न भने सकिन्छ। विज्ञहरूले त्यही रोकथामको प्रयास गर्न सरकारसँग माग गरिरहेका छन्। जोखिम कम गर्ने उपाय अवलम्बन गर्ने र पूर्व तयारीको काम गर्ने जिम्मेवारी गृह मन्त्रालयसँग छ। उद्धार तथा राहत वितरणको काम समेत गृहबाटै हुने गरेको छ। तर राजनीतिक नेतृत्वको अदूरदर्शिताका कारण सोचे जस्तो पूर्व तयारीको काम भने हुन सकेको देखिने गरेको छैन। तर गृहमन्त्री रमेश लेखकले भने विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्। उनले 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्रकृतिको विपदको सामना गरिसकेको र नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेको आधारमा सरकारले काम गरिरहेको दावी भने गरेका छन्।
जस्तो 2072 सालको गोर्खा भूकम्प, जाजरकोट एवं पश्चिम नेपालका भूकम्प लगायतका विभिन्न समस्याहरूको कुरा छँदैछ। यस मनसुन अवधिमा कर्णाली प्रदेशको पूर्वी भाग खास गरेर गरिएको अनुमानमा लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा अधिक वर्षा रहने सम्भावना 55 देखि 65% रहेको छ भनेर हाम्रो यो मौसम पूर्वानुमान विभागले भनेको छ। तब यसका लागि हामीले तयारी के गरेका छौँ त भन्ने कुरामा जस्तो मैले अरू थप्छु, सुदूरपश्चिमको दक्षिणी भाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग, बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा अधिक वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। यो चाहिँ त पूर्वानुमानको स्थिति हो भने पूर्वानुमान मधेस प्रदेशको पूर्वी तथा दक्षिणी भूभागमा सरदर 35 देखि 45 सम्म सम्भावना रहेको छ। त यसले चाहिँ त्यो के देखाउँछ त भन्दा विभिन्न ठाउँमा वर्षा औसतभन्दा बढ्ता हुने सम्भावना छ। त्यसको अर्थ स्वाभाविक रूपले बाढीको सम्भावना बढेको छ, डुबानको बढेको छ, पहिरोको बढेको छ, त्यस्तै सडक अवरुद्ध हुने, जनधनको क्षति हुने ठुलो खतरा रहेको अवस्था छ। त्यसो भएको हुनाले मूलत विपदको विषयमा दुईटा यसका चाहिँ त पाटो हुन्छ। एउटा विपद पूर्व तयारी, विपदको पूर्व तयारी एउटा पाटो हो भने विपद भइसकेपछिको प्रतिकार अर्को पाटो। विपदको पूर्व तयारीको मा हामीले अहिले सरकार सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ। जस्तो उदाहरणका लागि नेपाली सेनाको यहाँ बलाधिकृत नै हुनुहुन्छ, नेपाल प्रहरीको प्रहरी महानिरीक्षक हुनुहुन्छ, सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी बल महानिरीक्षक हुनुहुन्छ। उहाँहरूले देशभरिका आफआफ्ना युनिटहरूलाई विपद जुनसुकै बेला पनि बाढी, पहिरो, डुबान, कटान हुने र विपद आउन सक्ने भएको हुनाले तयारी अवस्थामा रहनका लागि आफआफ्नो ठाउँबाट उहाँले काम गरिराख्नु भएको छ। म आफै पनि केही दिन पहिला नेपाल प्रहरीको हेडक्वार्टरमै बसेर देशभरिका प्रहरीसँग अन्तर्क्रिया छलफल गरेर तयार रहने कुरा हामीले गरेका छौँ। त्यसरी नै सशस्त्र प्रहरी बललाई तयार गर्ने काम भएको छ। नेपाली सेना तयारी अवस्थामा रहेको छ र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। सूचनामा हामीले अब कस्तो छ भने अघि नै कति राम्रो विश्लेषण साथीहरूले गर्नुभयो भने गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा अत्यधिक वर्षा भयो, 624 घन मिलिमिटर वर्षा भयो। त्यो भनेको 77 वर्ष यताको सबभन्दा भारी वर्षा हो। तर एकजनाको पनि जनको क्षति भएन, धनको क्षति भयो, डुबान भयो, तर जनको क्षति भएन, किनभने पूर्व सूचनाले त्यहाँ काम गर्यो। त्यही कुरो काठमाडौँमा हुन सकेन। त्यसकारण योपालि हामीले एउटा कुरा भनेका छौँ, यसमा म मान्य सभापतिजीलाई विशेष अनुरोध गरेर समितिलाई पनि अनुरोध गर्न चाहन्छु। वास्तवमा यो सरकारका लागि त यो अवसर हो, अपर्च्युनिटी हो, यसरी छलफल गर्न पाउनु सरकारका लागि किन पनि अवसर हो भने केही समय पहिला गृह मन्त्रालयमा बसेर हामीले यो बारेमा छलफल गर्दा हामी के निष्कर्षमा पुग्यौँ भन्दा मानिस एसएमएस हेर्दो रहन्छ। अब कसैले चाहिँ त्यो खेतमा काम गरिराखेको छ, हलो जोतिरहेछ, कोही मानिसले आफ्नो व्यावसायिक काम गरिराखेको छ, विद्यार्थी स्कुलमा पढिराखेको छ, शिक्षक पढाइराखेको छ, मान्छे सबै आफ्नो काममा व्यस्त छ। खल्तीमा मोबाइल भए पनि मेसेज आएको थाहा पनि हुन्न, के गरी थाहा भए पनि त्यस्ता मेसेज आइराख्छन्, हेर्दैन। त्यसकारण मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ।
सरकारी आकलन अनुसार यस वर्षको मनसुनमा कर्णाली प्रदेशको पूर्वी भाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशका धेरै क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको छ। त्यसै अनुसार 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा समितिहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको गृह मन्त्रालयको दाबी छ। त्यसो त गृह मन्त्रालयले सन् 2018 देखि 2030 सम्मका लागि तयार पारेको राष्ट्रिय रणनीतिक कार्य योजनामा विपदबाट मृत्यु हुनेहरूको सङ्ख्या कम गर्ने लक्ष्य राखिएको छ। मन्त्रालयको रणनीतिक कार्ययोजनामा हाल वार्षिक 900 जना विपदबाट हुने मृत्युको सङ्ख्यालाई घटाएर सन् 2030 सम्ममा 225 जनामा झार्ने लक्ष्य राखिएको छ। त्यस्तै हाल कुल गार्हस्थ उत्पादनमा विपदको कारणले हुने 2% क्षतिलाई सन् 2030 सम्ममा 0.1% झार्ने लक्ष्य राखिएको छ। तर लक्ष्य अनुसारको काम भने हुन सकेको छैन। जलवायु तथा विपद विज्ञ धर्मराज उप्रेतीले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली मजबुत बनाउन जरुरी रहेको बताएका छन्। विपद आउनुभन्दा 24 घण्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुगेको खण्डमा 30 देखि 40% हानि नोक्सानी घट्ने उनको भनाइ छ। विगतका मनसुनजन्य विपदहरूबाट पाठ सिकेर आगामी दिनमा त्यस्तो अवस्था आउन नदिन पूर्व सूचना प्रणालीको विकास गरी प्रभावकारी प्रयोग गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
त्यो प्रकोप विपत्तिमा परिणत हुनबाट हामीले बचाउन सकिन्छ। त्यहीँनिर हो हामीले यहाँ काम गर्ने। हामीले मनसुनमा बाढी पहिरोको कुरा गरिरहेछौँ, खानी तथा भूगर्भ विभागको उपस्थिति आज यहाँ देखिएन। त्यसकारण सभापतिज्यूलाई अर्कोचोटि यदि पहिरोको कुरा गर्नुहुन्छ भने खानी तथा भूगर्भ विभागलाई पनि बोलाउनु होला भन्ने म एउटा सुझाव दिन चाहन्छु। कहाँबाट सुरु गरौँ? प्रधानमन्त्री दैवी उद्धार राहत कोषबाट? हामी अझै भगवानमा छौँ। दैवले गरेको उद्धार, प्रकृतिलाई हामीले नेग्लेक्ट गर्ने, हामी फेरि दैवमा बस्ने, विज्ञानलाई हामीले सम्झनु पर्दैन। त्यसकारण चाहिँ हामीले जहिले पनि विज्ञानमा आधारित डिसिसन मेकिङ प्रोसेसको कुरा गरिरहेछौँ। सरकार अझै पनि दैवीमा छ।
हामी त्यहाँबाट अगाडि जानुपर्छ।
24 घन्टे सेवा हामीले किन दिनु जरुरी छ भनेपछि 24 घन्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुग्यो भनेपछि त्यसले 30 देखि 40% को चाहिँ हानि नोक्सानी, लस एन्ड ड्यामेज घटाउँछ भन्ने चाहिँ हाम्रो विश्वव्यापी हाम्रो के अरे अध्ययनबाट पनि आएको कुरा हो। यो सबैलाई चाहिँ बाइन्डिङ गर्नको लागि चाहिँ नेसनल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर चाहिँ एसओपी हाम्रो बाढीको लागि जल तथा मौसम विज्ञान विभागको केही 5-6 वर्ष अगाडि बनेको अवस्था छ।
दर्शकहरू, त्यसो त नेपालका तिनै तहका सरकारहरूले विपद व्यवस्थापनका लागि संयन्त्रहरू बनाएका छन्। सङ्घीय सरकार अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरिएको छ। विपद व्यवस्थापनमा प्रभावकारी काम हुन नसकेको गुनासो बारम्बार आएको भन्दै सरकारले स्वायत्त खालको प्राधिकरण बनाएको दावी समेत गर्ने गरेको छ। प्रदेश सरकारहरूले पनि त्यस्तै संयन्त्र बनाएका छन् भने जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विपद व्यवस्थापन सम्बन्धी काम गर्ने समिति रहेको छ। त्यस्तै स्थानीय तहहरूले पनि विपद व्यवस्थापन सम्बन्धी समितिहरू बनाएका छन्। जुन तहको सरकारले जस्तो सुकै संयन्त्र गठन गरेको भए पनि विपदमा मुख्य काम गर्ने भनेको चाहिँ शान्ति सुरक्षा कायम गर्ने निकायहरू नै रहेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना विपदका बेला काम गर्ने निकायका रूपमा रहेका छन्। तर कतिपय घटनामा उनीहरू बीच नै समन्वय नभएको भनेर समेत भन्ने गरिन्छ। कतिपय विज्ञहरूले भने नेपालमा विपदको पूर्व तयारीका लागि धेरै काम हुने गरेको भए पनि विपदपछि कसरी त्यसको सामना गर्ने भन्नेमा काम हुने गरेको छैन। त्यसबाहेक अहिले सङ्घ, प्रदेश र स्थानीय तहबीच एकले अर्कोतर्फ दायित्व सार्ने प्रवृत्ति देखिएको भनेर समेत टिप्पणी हुने गरेको छ। यही बीचमा जलवायुविद बसन्त अधिकारीले सरकारलाई विज्ञानमा आधारित विपद पूर्व तयारीमा ध्यान दिन आग्रह गरेका छन्। उनले प्राकृतिक प्रकोपलाई मानवीय लापरवाहीका कारण विपद बन्न नदिन समेत सरकारको ध्यान आकर्षण गराएका छन्। अधिकारीले मनसुनजन्य बाढी पहिरो र डुबान सम्बन्धी तयारी बारेको छलफलमा खानी तथा भूगर्भ विभागको पनि भूमिका हुने बताएका छन्।
हाम्रो चाहिँ मौसमी चाहिँ पूर्वानुमान चाहिँ आकलन गर्दाखेरि चाहिँ नेपाल राज्यभरि सरदरभन्दा पानी पर्ने चाहिँ अनुमान छ। त्यसमा पनि विशेषतः गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको उत्तर पूर्वी भाग र कर्णाली प्रदेशको पश्चिम भागमा चाहिँ सरदरभन्दा बढी वर्षा हुने सम्भावना चाहिँ 55 देखि 65% छ हजुरको। र अन्य भूभागमा पानी पर्ने चाहिँ सरदर सम्भावना चाहिँ 45 देखि 55% छ। र हाम्रो तराईको चाहिँ मधेस प्रदेशमा चाहिँ 45 देखि 55% अलिकति कम छ हजुरको पानी पर्ने सम्भावना। तर यति भन्दा भन्दै पनि विपद हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो हजुरको। जस्तो पोहोर साल पनि हामीले सरदरभन्दा बढी वर्षा हुन्छ भन्दाखेरि नेपालमा सरदर वर्षा हुने चाहिँ हजुरको 1498.4 मिलिमिटर हो भने पोहोर सालको हामीले त्यसलाई भेरिफाई पनि गर्छौँ हजुर। भेरिफाई गर्दाखेरि चाहिँ पोहोर साल चाहिँ 1691.3 मिलिमिटर पानी परेको छ, जुन भनेको 113% हो। र यो साल त्योभन्दा अलिकति बढ्ता पानी पर्ने सम्भावना छ भन्यौँ हजुर। तर मान्छेले यसलाई फेरि कसरी चाहिँ न्युजहरूमा आउन थाल्यो भन्दाखेरि चाहिँ ए सरदरभन्दा बढ्ता पानी पर्छ भनेको छ, त्यही भएर 30 वर्षभन्दा बढी पानी पर्ने भयो, 50 वर्षभन्दा बढी पानी पर्ने, त्यो चाहिँ होइन है हजुर। फेरि यहाँ बुझ्नुपर्ने कुरा छ भने त्यो होइन। यो पानी सरदरभन्दा बढ्ता पर्छ छ भनेको हाम्रो मनसुन समय चाहिँ हजुर करिब करिब 120 देखि 25 दिन, जुन 13मा नेपालमा चाहिँ मनसुन सुरु हुन्छ, त्यो भनेको जेठको 28-29 र अक्टोबर 3मा चाहिँ हाम्रो मनसुन विथड्रल हुन्छ, त्यो भनेको चाहिँ असोजको 14-15 गतेतिर पुग्छ हजुरको होइन। यो 120 देखि 25 दिनभित्र पानी पर्ने हो हजुरको। तर अहिले अलिकति अब जलवायु परिवर्तन भनौँ अथवा चाहिँ अब हाम्रो लोकलाइज इफेक्ट भनौँ, पहिला पहिला चाहिँ मसिनो पानी दिनभरि पर्ने ट्रेन्ड हुन्थ्यो भने अहिले एक्कासी 2-3 घन्टामै धेरै पानी पर्ने, 2-4 दिन पानी पर्ने र मनसुन ब्रेक भएको जस्तो हुने अवस्था छ हजुर। जस्तो पोहोर सालै काठमाडौँको हामीले बर्सातलाई हेऱ्यो भने 10, 11 र 12 गते परेको पानी चाहिँ टोटल काठमाडौँमा पर्ने पानीको 10% पानी चाहिँ त्यो 3 दिनमा पर्यो हजुरको।
यता प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी पहिरो डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले विपदको पूर्व सूचनाको लागि हाल प्रयोग गर्दै आएको एसएमएस प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत बोलेर नै सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ।
समिति बैठकले जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय र जनचेतना अभिवृद्धि गर्न स्थानीय र प्रदेश तहसँग सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाउन समेत सरकारलाई निर्देशन दिएको छ। समितिले विगतका वर्षहरूमा भएका विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रणका उपायहरू लागू गर्न गृह र रक्षा मन्त्रालयलाई समेत निर्देशन दिएको छ। बैठकले प्राकृतिक विपदबाट भएको क्षतिको सही पहिचान गरी उद्धार तथा राहत कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कडाइका साथ कार्ययोजना अवलम्बन गर्न गृह मन्त्रालयलाई पनि निर्देशन दिएको छ।
बाढी पहिरो, डुबान लगायत मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गराई जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय, जनचेतना अभिवृद्धि तथा यसको प्रसारण तथा स्थानीय र प्रदेश तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयनमा ल्याई क्षतिको न्यूनीकरण गर्न गृह, रक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। 2. विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरूमा समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन गृह, रक्षा मन्त्रालयलाई निर्देशन दिने। 3. विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सूचना प्रणाली सुदृढ गरी समन्वित रूपमा कार्य सम्पादन गर्न तयार तथा उद्धार कार्यका लागि आवश्यक पर्ने तालिम प्राप्त जनशक्ति, डोजर, स्काभेटर, बेली ब्रिज जस्ता उपकरणहरूको समयमा नै जोहो गरी तयारीको अवस्थामा रही जनताको जीवधनको रक्षा तथा अमन चैन कायम गर्न हुन सक्ने वातावरणको निर्माण गर्न गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका सबै सरोकारवाला निकायहरूलाई निर्देशन दिने। 4. प्राकृतिक प्रकोपबाट क्षतिको सही पहिचान गरी उद्धार तथा राहत वितरण कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कडाइका साथ कार्य सम्पादन गर्ने व्यवस्था अवलम्बन गर्न गृह मन्त्रालयलाई निर्देशन दिने। 5. विपद जोखिम न्यूनीकरण तथा जनधनको क्षति रोक्नका लागि देशको विभिन्न ठाउँको मनसुनको अवस्था थाहा दिन हाल प्रयोग गर्दै आएको SMS प्रणाली त्यति भरपर्दो र प्रभावकारी हुन नसकेको पाइएकाले आउँदै गरेको वर्षाको समयमा नै मौसमजन्य कुराको पूर्व जानकारी गराई जनतालाई सुसूचित गराउन व्यक्तिको मोबाइलमा घन्टी बजाएर प्रत्यक्ष बोलेर नै जानकारी दिन सकिने पद्धतिको यसै वर्षबाट लागू गर्न गृह मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल टेलिकम र एनसेल र जल तथा मौसम विज्ञान विभागलाई निर्देशन दिने।
दर्शकहरू, नेपालका 99% वडाहरू कुनै न कुनै प्रकारको विपदबाट जोखिममा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार देशभरका 6643 वडामध्ये 6664 वडामा कुनै न कुनै प्रकारको प्राकृतिक विपदको जोखिम रहेको पाइएको छ। सबैभन्दा धेरै जोखिम बाढीको रहेको पाइएको छ। यता विपदको पूर्व तयारी र विपद पछिको कार्ययोजना सरकारको कस्तो छ भनेर बुझ्नका लागि धेरै वर्ष पहिला जानै पर्दैन। अघिल्लो वर्षको असोजकै घटनाले पनि सरकारी तयारी स्पष्ट पार्छ। गत वर्षको असोज पहिलो साता भारी मनसुनी वर्षाले ल्याएको विपद व्यवस्थापनमा पनि सरकार नराम्ररी चुकेको थियो। जुन बेला भीषण बाढी पहिरोले 250 भन्दा बढी नागरिकको ज्यान गएको थियो भने 30 अर्बभन्दा बढीको भौतिक संरचना क्षति भएको थियो। जुन बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा थिए, उनी भ्रमण छोट्याएर देश फर्किने अनुमान गरिएको भए पनि भ्रमण अवधि छोट्याउन उनी तयार भएनन्। यता कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई जिम्मेवारी नदिएको भन्दै आलोचना समेत भएको थियो। तर अमेरिका भ्रमणबाट फर्किएकै दिन प्रधानमन्त्रीले आफू भैँसी दुहुन अमेरिका नगएको र कहाँ कहाँ पहिरो खस्छ नभनिएको टिप्पणी गरेका थिए। अहिले समेत त्यस्तै अवस्था आउन सक्ने सम्भावना कायमै छ, किनकि देशभरका सडकहरू निर्माणका नाममा भत्काएर मात्रै छाडिएको छ, जसका कारण बर्खाका बेला हुन सक्ने सडक दुर्घटना कायमै छ। अर्कातर्फ सरकारी निकाय र राजनैतिक नेतृत्व पनि अघिल्लो वर्षकै छ। अघिल्ला वर्ष भएका विपदका घटनाबाट पाठ सिकेर नयाँ केही काम गरेको अहिले पनि देखिएको छैन, जसका कारण आफ्नो ज्यान आफै बचाऊ भन्ने स्टाइलमा नागरिक बस्नुपर्ने अवस्था अहिले पनि कायमै छ।
हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।